यो बाटो कहाँ जाने रहेछ है त, हामी पनि हेर्दैौँ है। कहाँ जाने रहेछ हौ? यहाँबाट माथिबाट के देखिन्छ है त दर्शकवृन्द? चाँडै नै यो बर्खा पछाडि यो बाटो पनि सुचारू हुनेछ दर्शकवृन्द। यो बाटो अति राम्रो देखिएको छ, लेभलमा छ यो सडक। तलको अलिकति ओह्रालो देखिए पनि यो चाहिँ अलिकति लेभलमा भएको सडक भएको कारणले अति राम्रो छ यो सडक। यो ठाउँमा काम हुँदैछ दर्शकवृन्द। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। यो भक्तपुर सूर्यविनायकदेखि धुलीखेल जाने बाटोको अवस्था मैले देखाइरहेको छु दर्शकवृन्द। यो पानी परिरहेको छ, काम गर्न धेरै समस्या परिरहेको छ, तैपनि काम चाहिँ हुँदैछ, काम रोकिएको छैन दर्शकवृन्द। निरन्तर कामहरू भइरहेको छ। यो तारको काम पनि हुँदैछ। स्काइभेटरले यो माटोहरू यहाँ ल्याउने, माटो फाल्ने, यहाँ यो पुर्नुपर्ने भएको कारणले यो अवस्था छ। यो बिजुलीको पोलहरू हटाउनु पर्ने, यसको पनि काम भइरहेको छ दर्शकवृन्द। साँगाको उकालोमा काम हुँदैछ दर्शकवृन्द बिस्तारै। यो पर्खालहरू पनि लगाइएको छ, यो पहिरो जान सक्छ भनेर यो पर्खालहरू लगाइभ्याइएको छ। अब यो ठाउँमा हामी हेर्नेछौँ दर्शकवृन्द, तल्लो बाटो सुचारू भएको छ कि छैन। यहाँ कालो पत्रेको लागि तयारी हुँदैछ। यो सम्याउने काम भइसक्यो। गिटी हालेर अब पेल्ने काम बाँकी छ। अब यो तल्लो भागमा यहाँसम्म पेलिसकिएको छ। पेल्ने भन्दा नि सम्याउने काम चाहिँ भएको छ। यो सम्याउनु चाहिँ समय सकिएको छ र केही समयमा अब कालो पत्रे पनि हुनेछ। यो अलिकति पानीले साथ दियो भने कालो पत्रे पनि अब केही समय पछाडि हुनेछ दर्शकवृन्द।
अब केही समय पछाडि फेरि पानी पर्ने छाँटकाँट देखिएको छ। गिटीहरू राखेर सम्याउने काम भएको छ, अरू काम भएको छैन अब, र हुन पनि सक्दैन अहिले यो पानीको कारणले। पानी अब फेरि पर्ने, अब एक घन्टाभित्रमा लगभग फेरि पानी पर्छ। कुन साइडतिर जान्छ यो बादल? बादल उड्दै उड्दै आइरहेको छ, कहाँ पुगेर पर्ने हो थाहा छैन। त्यसरी चाहिँ पानीहरू पर्ने काम भइरहेको छ, काम गर्न पाएको छैन। गति चाहिँ अलिकति बिस्तारै नै हुनेछ भन्न चाहे दर्शकवृन्द। यो पहिरो आइरहेछ यो ठाउँमा। अब यो यस्तो भिड छ, भिड भए पछाडि पहिरो त आउने नै भयो। यो साइडमा नि पहिरो आउँदैछ। यो बाटो कहाँ जाने रहेछ त, हामी पनि हेर्दैौँ है। कहाँ जाने रहेछ हौ? यहाँबाट माथिबाट के देखिन्छ है त दर्शकवृन्द? सबै माथि उक्लिएको देखियो। आखिरमा यहाँबाट के देखाउन खोजेका छन्? गाडी पनि आइरहेछ। यो माथिल्लो साइडको बाटो यो चाहिँ सञ्चालनमा आएको छैन दर्शकवृन्द। यो बाटोको माथि एउटा घर छ। यो पहिरोको मुखमा घर जस्तै देखिएको छ भने यो सडक अब लगभग तयारी अवस्थामा पुगिसकेको छ दर्शकवृन्द। हामी देख्न सक्छौँ। अब यो खोल्नु मात्रै बाँकी छ। यो पहिरोको कारणले नखोलेको हो। यो बाटो खोल्दा पहिरो आउन सक्छ र यहाँ समस्या पर्न सक्छ भनेर चाहिँ यो बाटोहरू नखोलेको हो। त्यसैले यो बाटो नखोलेको हो र चाँडै नै यो बर्खा पछाडि यो बाटो पनि सुचारू हुनेछ दर्शकवृन्द। यो बाटो अति राम्रो देखिएको छ, लेभलमा छ यो सडक। तलको अलिकति ओह्रालो देखिए पनि यो चाहिँ अलिकति लेभलमा भएको सडक भएको कारणले अति राम्रो छ यो सडक भन्न चाहन्छु म। यसरी चाहिँ कामहरू भइसकेको छ। अन्तिम चरणको काम अन्तिम चरणमा पुगिसकेको छ भन्न चाहे।
यो काम हुँदैछ दर्शकबिन, कामहरू हुँदैछ। यो बर्खाको कारणले अलिकति ढिलासुस्ती भए पनि बिस्तारै काम भइरहेको छ भने यहाँ चाहिँ सवारी साधन कुद्न सक्छ पानी परे पनि। यतातिर चाहिँ काम हुन बाँकी छ। पानी परेको खण्डमा पनि यो सवारी साधन चल्न सक्नेछ, तर बिस्तारै यहाँ चाहिँ पहिरो गइसकेछ। अलिअलि पहिरो गइसकेछ। यो पानी तिरपालले छेकेर अलिकति जोगाइएको छ। यो ठाउँमा काम हुँदैछ दर्शकबिन। यो खन्दै गरेको ठाउँ जस्ता त्यस्तै छ अहिलेसम्म, केही पनि भएको छैन। विशेष गरेर यही हेर्न आएको म चाहिँ, यहाँ केही भयो कि केही बनिसकेको छ कि भन्ने हिसाबले म चाहिँ आएको हो। केही बनेको देखिएको छैन भने योभन्दा तल पनि लगभग त्यस्तै नै हो। महादेव खोला पुल, त्यहाँ पनि हुने केही पनि होइन, त्यहाँ पनि केही पनि हुँदैन भनेपछि त्यहाँ पनि गएर खासै फाइदा छैन। त्यो भएको कारणले यो सडकको अपडेट, छोटो अपडेट यही नै अन्त्य गर्न चाहन्छु दर्शकबिन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला भन्दै आज यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु दर्शकबिन। नमस्कार।